आउनुहुन्छ भनेर अब चमाचम 17 सिटे हेलिकप्टर लिएर आउनुहुन्छ भनेर नुहाइ धुवाइ गरेर सबै एकदम रेडी गरिदिएको छु।
आज नि तिमीहरू भालेपोथी भएर छाला छिल्यौ कि थाङ्नामा सुतायो होइन, गुनासो छैन मलाई। गर्नु नि त 500 चाहिँ थपिदिएर चेली
होइन, त्यति नगर्नु न हौ। ए 500 रुपियाँ त हराएर पनि जान्छ हौ।
दिउँ ल। असलु आफ्नै छोरी लु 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 लु
अँ हो, छोरी चेली।
त्यति चाहिँ चिया खाओस् त बहिनीले।
लु लु होइन, चिया नै घिचे पनि जे घिचे पनि जितेछ मेरो चेलीले।
चियाै खायो भने स्याहै खायो भने त्यही हो।
सम्झिने नि, देख्नु भयो नि कत्रो दाम लाएर लगेको छु, 41,000 1 केजी मासु, अदुवा पनि होइन फेरि 1 केजी खजानै दिएको छु नि भाइ। भाइको थुतुने हेर्दा त अदुवा घिच्ने खालको हो कि। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे युके आर्मी जस्तै चाहिँ चमाचम लुक छान्नुको लागि मोन्टिनु भनेर लाटागाडा फ्रेस हाउसलाई सम्झिसक्नु भएको छ नि। अब लाटागाडा फ्रेस हाउसले पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि फेरि हामी गटाङटङ खेरुवा 5 धराने चोकदेखि मासतिरपट्टि पनि ढुङ्ग्रिनु पर्ने छ भने अब चमाचम लाटागाडा फ्रेस हाउस पनि हाम्रो बब भाइहरूले घडी चराको आइटमहरूलाई फुल डेकोरेसन पनि गरिसकेको छ भने अब यतापट्टि हाम्रो टाउके भाइको बुहारी पनि ढुङ्ग्रिसकेछ मासु लिनु।
ल ल, चमाचम ब्युटी।
कति लगेको बाबा?
5 केजी, 5 केजी ल।
ओ my God,
ए ल ल ल ल,
कति केजी अरे?
5 केजी। हाँसेर।
चमाचम नै हुन्छ नि यहाँको मासु होइन?
चमाचम छ, दामी छ।
ब्युटिफुल लभली सुपर हिट
दामी, ब्युटिफुल, चमाचम, लभली। सुशान्त किराँती।
पप पप होइन?
के गर्नु?
ल भनेपछि अब यतापट्टि हामीसँग घडी चराको आइटमहरू पनि फेरि हुर्कल हुर्कल आइटमहरू पनि ढुङ्ग्रिसकेको छ है। ठिक्क ठिक्क काला सुना भएको अदुवा भएको पनि आइटोहरू पनि ढुङ्ग्रेको रहेछ। यो खालको आइटम चाहिँ घिचियो भने फेरि के अरे पावरफुल एनर्जी पनि आउँछ चमाचम है। भने यतापट्टि किशोरीहरू पनि छ। यो चाहिँ पहिला गएर छ, 5वटा थियो, दुईवटा चाहिँ पहिला गएछ, अब यो 3टा बाँकी छ भने यतापट्टि लेटेस्ट भर्सनहरू चाहिँ बवाल बवाल पुरै। यो त वन कुखुराको क्रस जस्तो पनि छ है, स्वाट स्वाट परेको लुइचे जस्तो नै।
काटेर खानुपर्छ नि।
लु भन्दै अब चाहिँ हामी हाँडी घोप्टे लुक्स हान्नु जाने, टिकटक लाइभ पनि बस्दै बस्दै। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे युके आर्मी जस्तो चाहिँ हाम्रो दिदीले मलाई धेरै दिन भइसक्यो सम्झिसक्नु भएको पनि होइन, तर अब आफ्नो कामले गर्दाखेरि पनि अलिकति व्यस्तताले गर्दाखेरि पनि चमाचम भ्याइएन भने आज चाहिँ सर्लक्क फाइनली मुन्टी पनि सकेको छु। अब हाँडी घोप्टे हेर्नुको लागि हामी खेरुवा 5देखि पनि मासतिरपट्टि डिल्ले चोकदेखि मासतिरपट्टि मुन्टी सकेको छौँ। अब हाँडी घोप्टे अब यहाँको पहिले पनि एकपल्ट अँध्यारोमा हेरेको थिएँ, मेरो अगाडिको भ्लगमा पनि मैले देखाएको छु तपाईँहरूलाई। त्यसमा चाहिँ अब मलाई ठ्याक्कै माथिल्लोपट्टि चाहिँ बोलाएको रहेछ, म चाहिँ यहीँ पो होला भनेर सोचेको थिएँ होइन। त्यतिखेर अँध्यारो अँध्यारोमा हेरेको थियौँ हामीहरूले। ल आउँ त दिदी, हाँडी घोप्टे लुक छानौँ, बबाल चमाचम नै होला यहाँको पनि। अस्ति हेर्दा पनि राम्रै थियो हाँडी घोप्टे, युके आर्मी भिड्ने खालकै। यहाँ हाम्रो भान्जा र भान्जी पनि बस्नुहुन्थ्यो अस्ति अस्ति चाहिँ, अहिले चाहिँ कीर्तिमानतिर सरुवा पनि हुनुभएको रहेछ भने आमा मकैहरू पनि फुल पाक्ने बेला भइसकेको छ, कति चाहिँ भर्खर फल्दैछ है। कस्तो यो कागती होइन दिदी?
हजुर, तपाईँको घर चाहिँ कहाँ हो दाइ?
ओहो, मेरो यहाँ ठ्याक्क यो लेटाङ नयाँ बस पार्क छ नि, त्यहीँनिर हो मेरो।
अँ होइन के, पुरानो घर चाहिँ त्यहीँ हो त, लेटाङै?
मेरो पुरानो घरै त यो सानो किसान नेरी हो,
त्यही हो।
ए
सानो किसान तलतिरपट्टि हो। अहिले नयाँ घर चाहिँ मैले पछाडिपट्टि बनाएको छु, यो हाम्रो सामुदायिक 4 नम्बरको सामुदायिक वनदेखि अगाडिपट्टि ठ्याक्क। तपाईँहरू चाहिँ पहिले यहाँ त हुनुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो?
हामी त खोटाङदेखि आएको।
खोटाङ।
खोटाङ कहाँ खोटाङ?
तपाईँहरू खोटाङै हो?
हजुर।
राई हो तपाईँहरू पनि?
हजुर,
बेपासा राई
हामी चाहिँ खेरे सुब्चा।
चाम्लिङै हो?
हजुर।
म पनि खोटाङै त हो त, म यातुम्चा।
ए
ए खोटाङै खोटाङै परेछ भनेपछि तपाईँहरू भर्खर भर्खर मुन्टिनु भयो कि यता खोटाङबाट?
हामी 2 वर्ष 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
मेरो चाहिँ आमा दुङबछा हो, बुवा यातुम्चा, आमाको बामराङ हो। मेरो त कहाँ पो भन्नु भने त बाउको त हौ, हिजो भन्दै थियो साथी, एकजना साथीले बिर्सिहाल्छ बाउको चाहिँ हौ। ओ यातुम्चाहरू कहाँ छ बढी तपाईँलाई थाहा छ?
खासै थाहा छैन मलाई त।
ए लु आउनु लु।
खार्तमसातिर होला।
तपाईँ चाहिँ कुन राई भन्नुभयो?
चामलिङ खेरे सुङ्छ, खेरे सुङ्छ है दाजु।
चामलिङ देपा छ अरे, खेरे कुङ्चा। लु आउनु लु। ए खेरे चुङ्चा।
हजुर
ल मेरो भ्लग हेर्ने साथीभाइहरू, अब हजुरहरूको चेली पर्नुहुन्छ भने चाहिँ यसो कन्ट्याक्ट गर्नु होला। हाँडी हो त यही चमाचम।
आहा,
अब अस्ति पनि लुक्स हानेको, यो लुक्स चाहिँ अलिक मजाले लुक्स हानौँ। अब उता कान्छ
कान्छी पो त हौ।
ए कहाँ ए राई माइली चाहिँ हो।
कान्छी चाहिँ हो।
ओ सरी, म त अनि अस्ति अँधेरोमा हेर्दा राई माइला पो होला भन्दै थिएँ क्या। खतम भएछ नि हौ, राई माइली परेछ, टेन्सन पो भयो त हौ।
पीडामा त छ त अनि,
छैन नि त्यही होइन। अस्ति पनि हेर्दा गालामा त्यति मासु थिएन क्या यसको, अगाडि ठिकै छ।
पाटोमा पनि छैन।
अनि कति राख्नु भएको छ चेली?
खोइ अब
लु आउनु यहाँ, लु भन्नु,
मुद्दा मिलाएर भन्नु ल।
लु भन्नु त चेली कतिसम्म चाहिँ राख्नु भएको छ तपाईँले होइन?
22 होला नि।
22,000। यसको पनि लेदर चाहिँ अलिकति बाक्लै रहेछ है।
माउ पाल्नु भनेर लिएको, बिरे खोजेन क्या।
अनि यो खसी बनाएको होइन र?
अब यो के को खसी बनाएको छैन।
खसी ए
मैले पुछहरू चाहिँ काटिदिएको क्या अस्ति, बिरे खोज्दै छैन अनि माउ बनाउनु लिएको
ए भर्खर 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 खोज्नु चाहिँ खोज्दो रहेछ है। राष्ट्रिय झन्डा फरफराउँदैछ यसको होइन?
होइन हौ, यस्तै हो क्या यो।
हो
अँ कति मान्छेलाई यो बिर खोजेको भनेर देखाएको, अँ होइन भन्छ।
होइन भन,
अँ डक्टरलाई पनि बोलाएर भनेको होइन नै भन्छ क्या। अनि यत्रो भइसक्यो बिरे खोज्दैन होइन।
कोही कोही खोजेको होइन। खत्तम भएछ ल। तपाईँहरूको चाहिँ दिक्तेल कहाँनिर घर?
दिक्तेल यता हाम्रो दिक्तेलतिर पनि चिन्नुहुन्छ?
मेरो मम्मीहरू सबै, मेरो पुर्खा त उतै, हामी चाहिँ यहीँ अब जन्मेको कि, तर मेरो मम्मी बुवाहरू त उहीँ जन्मेको हो नि त। दिक्तेल कुन ठाउँ हो तपाईँहरूको क्या? खोटाङ, खोटाङ, खोटाङ
दिक्तेल होइन यता, दिक्तेल यता
चर्के भन्ज्याङ अलिक तलतिर।
सखे भन्ज्याङदेखि अलिक तलतिर हो।
तल थोरै तल
पेलुङ भन्छ हौ, पेलुङ
हजुर।
लामाखु पेलुङ
लामाखु वारिपट्टि।
अस्ति मोन्टिनीले खोजेको यो तपाईँहरूकै जग्गा हो?
होइन नि हाम्रो त यहाँ माथितिर छ हाम्रो भाडामा बसेको।
यहाँ चाहिँ अनि त्यही भान्जाहरू चाहिँ तल गएर यहाँ उहाँहरूले भाडामा दिनुभएको तपाईँहरूलाई? त्यही त यसो हेर्छु, अस्ति आउँदा पनि तपाईँ बोल्दै हुन्थ्यो, म त भान्जा भान्जा भन्दै बोलाउँदै आएँ, तपाईँ यहाँ हुनुहुन्थ्यो त्यहाँबाट बोल्नुभयो। उयो दुइटा पनि हो तपाईँहरू, यो पनि तर बेच्ने बेला भएको छैन यो त। अनि बाबा अलिकति अब मुद्दा मिलाएर भन्नु नि त चेली, 22 नभन्नु कि, अब मलाई पनि अप्ठ्यारो खोटाङे खोटाङे हो तपाईँ हामी कि, तपाईँलाई पनि जिउँदो लास बनाउँदिनँ।
अनि भने त मैले
अब आफ्नै चेलीबेटी राई दाजुभाइ नै पर्नुभयो, अब पुरापुरी 20,000 दिन्छु ल, अब 18 19 पनि भन्दिनँ होइन, अब 20,000 दिन्छु। तर यो हाँडी घोप्रे चाहिँ पर्सिको दिन, आज के बार हो?
बिहिबार,
बिहिबार, शुक्रबार, शुक्रबार बेलुका कि
भोलि कि त शनिबार।
माउ पाल्नु भनेको छेमा हेर्नु न यत्रो भइसक्यो बिरे खोजेन हौ,
शनिबार होइन?
ए के राम्रो हात, कसैको हातमा त खोज्दैन भन्छौ।
बिरे खोजेन अनि त्यही भएर
अब म त बुझ्छु पो भनिरहेको छु त।
म पनि बुझ्छै भन्दै थिएँ अस्तिको दिन आउँदा राति, पुच्छर काटेको त बुझ्छै होला भने।
अन्त अब म पनि बुझ्छै पो भनिरहेको छु त। अनि
अनि बिरे खोज्दैन अनि बेचिदिनु पर्यो भनेर।
के जाति हात हो तिम्रो हात ऊ रहेछ है
अनि
राम्रो त हो बिर्न खोजेको त। अहिले अब बच्चाहरू जन्माएर पनि के गर्नु हौ, अब भाउ छैन पाखाको, 1500 र
हो त।
यो चारो खानुको लागि पनि यस्तो सन्तोकी छ, अल्छी गर्दै यस्तो चारो खान्छ।
2000ले बेचेर भयो। अब यस्तो मजाको वनस्पति चारो यति मजाले घिच्छ यो
अनि
अनि हेर्नु न घिस्रिँदै घिस्रिँदै पो अल्छी चाहिँ त्यो अल्छी सुत्नै मात्रै।
वनस्पति खुवाएको सुँगुर पनि यतिको त भएको पो त, धेरै राम्रो तपाईँलाई फाप्दो रहेछ सुँगुरले, होइन आमा?
हो हो हो, म त बुझ्छु भनिराखेको। अनि
नत्र त कहाँ यो वनस्पति घिचेको सुँगुरहरू त सब बन्झाक्री जस्तो बोक्सी जस्तो यति लामो जगटा भएको छ्याक्राक्क परिरहेको हुन्छ।
हो अन्त
अन्न खुवाएको पनि यतिको हुँदैन, कट घिचाएको पनि यतिको हुँदैन होइन आमा?
हो हो
बिर कोही खोजेर मर्नु उदुङ उदुङ गर्छ उस्तैले।
हो, सानैदेखि खोज्दैन त, यत्रो हुँदा कतिखेप पो खोज्छ।
तर नत्र यत्रो अब हुइन्जेलसम्म पनि तपाईँको बिर नखोज्ने, तपाईँलाई फापेको हाँडी घोप्ची अहिले चाहिँ राम्रो फापेको दिदी। दिदी कि बहिनी हो?
हात राम्रो रहेछ कि
कति साले तपाईँ?
म 45 साले
ए बहिनी नै रहेछ नि मेरो, म 41 साले सिरिप।
हाँडी गप्पेलाई दियो।
ल बाबा त्यसो गरौँ, पर्सिको दिन लान्छु।
होइन 21 गरौँ न त।
चेलीले फेरि जिउँदो लासै बनाउने भयो, चेलीले पनि बिहानै झन् बिचरा चेली।
चेलीलाई कहाँ,
त्यति 1000 चाहिँ दिइहाल्नु न त चेलीलाई।
500 चाहिँ थपिदिनु नि।
चेलीहरू भनेको रोडे नै हुन्छ
चेलीलाई त 2-4 हजार
त्यो
हौ।
दिनुपर्छ होइन?
त हो कि छोरी चेलीलाई त अब दिनु पनि पर्छ हामीले होइन।
रोडे।
अब छोरी चेली कुटुम्बको जात होइन, त्यति साह्रो मार्न खोज्यो।
अन्त
मैले 18 19 पनि भन्ने नि त, मैले एकैचोटि 20,000 दिन्छु है भने चेलीलाई।
डाइरेक्ट दाम आयो त।
हजुर
होइन
मैले नराम्रो बोल्यो भने आमा नराम्रो बोल्यो भनिदिनु, समाज पनि बोल्दिनँ दिदी, तपाईँ पनि तोक्ते लाएर नबस्नु।
होइन राम्रै हो।
20,000
म त खुसी खरिदे हो, थाहा हुनु कति हो कति।
होइन, यसो गर्नु नि त, 500 चाहिँ थपिदिनु चेली
होइन, त्यति नगर्नु न हौ। ए 500 रुपियाँ त हराएर पनि जान्छ हौ।
दिउँ ल। असल आफ्नै छोरी चेली, लु
अँ हो, छोरी चेली।
अँ त्यति चाहिँ चिया खाओस् त बहिनीले।
लु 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 होइन, चिया नै घिचे पनि जे घिचे पनि जितेछ मेरो
यत्रो दुःख गरेको होइन।
चियाै खायो भने स्याहै खायो भने त्यही हो
चेलीले।
हिजो म भाइलाई नि मागेको त नम्बर,
होला।
हिजो पनि आउनुभएको त पसल।
हिजो त आएको त।
लु 1000 बहिनीले कि अब
हुनसक्ला, मलाई पनि हुनसक्छ
हजुर,
तपाईँलाई 20,000 चाहिँ।
होला सायद।
मिलन चोक हौ।
ए मिलन चोक होइन, अब लाटागाडा फेसाउस त यहाँ तल पो त मेरो त पर्सिवल
ए अँ उहाँनिर हौ, त्यो सब्जी पसल छैन,
तपाईँलाई मैले कति कति बोलाएँ, आउनु भएन। अनि मैले त्यहाँ फेरि दुःख आउनु हुन्न रहेछ, लानु हुन्न रहेछ भनेर
बोलाउनु भएन
नम्बर राख्नु।
फेरि हिजो नम्बर माथिबाट लिएको, अहिले भरे आउँछ भन्दै त्यो मान्छे
होइन नि म। ए हो लु भइगयो त होइन।
ल
यस्तो यो निधारमा पनि जुर्नुपर्छ खपरमा होइन
अहिले नआउनै भन्नु पऱ्यो नि।
हो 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 नि त।
आमा, जबरजस्ती गरेर हुँदैन। यो खपरमा जुरेको छ भने
अब करुको मम्मीलाई
अनि
त्यो जे गर्दा पनि जतासुकै
फोन गरेर नआउनु है भन्नु पऱ्यो।
म दिनँ मेरो बहिनीले बाँधिदिएछ, बेचिदिई पठाइ भन्नु।
लडीबडी गर्दा पनि पाइयो, तर खपरमै जुरेको छैन भने जतिसुकै लडीबडी गरे पनि मरी जे गर्दा पनि हुँदैन क्या।
हो
भोलि शुक्रबार, पर्सि शनिबार,
अन्त
पर्सेको दिन हजुर कि भोलि बेलुका लानु।
भोलि बेलुकै लानु न है, पाठा
अब
कि त भोलि बेलुका लैजान्छौँ कि त
ल्याउँछु नि त म।
यस्तो पनि हुन्छ कि अब सुँगुर धेरै छ हाम्रो पसलमा पनि कि, अनि अब भोलिको व्यापार कस्तो हुन्छ
शनिबार पनि हुन्छ।
भोलि शुक्रबार, पर्सि त बिहानै ल्याउनुपर्छ पाठा एउटा।
होइन। अब आज र भोलिमै थाहा हुन्छ आज र भोलिको व्यापार कस्तो हुन्छ। घरमा अझै 5वटा सुँगुर छ बाँकी होइन। आज र भोलिसम्ममा 4टा जस्तो सिद्धियो भने यो सुँगुर हामी उठाइहाल्छौँ, नत्र भने चाहिँ शनिबार बिहानखेरि चाहिँ उठाउनै पर्छ नि भाइ, त्यतिखेर चाहिँ उठाउनै पर्छ।
शनिबार ल्याएर नि एकछिन
अनि
अनि पाठा लिएर एकछिन बाँध्दा
बाँध्नु नि त, बाहिर हुन्छ अनि
भाग्छ नि त, भागेर कहाँ कहाँ पुग्छ कि
भइगयो त तपाईँले।
त्यो पुग्छ, भुँडीमा बाँध्दैन, ढाडी र भुँडीमा।
पुग्दैन हौ पाठा बाँधेर डाँडा, ती पाठा व्यापारीलाई नि बाँध्दै भन्नु न।
अनि अलिक बार त्यसले गरिरहनु भइहाल्छ नि।
ऊ त्यहाँ कस्नु।
बनाउन आउँदैन बाटोलाई।
यो त्यही त छ्यामा मैले बनाएको पो त्यो खोरहरू।
लु लु अब राख्यौँ ल, लु
ल
हुन्छ
हामी चाहिँ लु लु अब लु ठ्याक्कै हाम्रो चेली गाउँ मुद्दा मिल्यो बिहानै, जे जस्तो भए पनि ठिकै दाम गर्नुभएको उहाँले पनि होइन।
अँ मुन्टा मजाले पस्यो चेलीको पनि मन जस्तै गर्यो माइतीले।
अब अरू बेला पनि ठ्याक्क सम्झिनु चेली ल।
हुन्छ, यिनीहरू पनि तपाईँलाई पनि दिने सम्झिने नि
हस् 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 चेली हस्। हाम्रो अब लाटागाडा फेस हाउस कहाँ छ थाहा छ नि तपाईँलाई?
मलाई चाहिँ म हिँडी
साइकलहरू तपाईँहरूको बिग्रेकोलाई त्यहाँ बनाउनु पनि ल्याउनु हुन्छ होला त हौ।
लान्छ।
हो त्यतापट्टि हो हाम्रो चाहिँ लाटागाडा फेस हाउस।
ए लु, आफ्नै बाउ आफ्नै गाउँको बाउ माइतीले हुनु पर्नु भयो त।
ल हेर्नु त अब नत्र यत्रो हेर्न आमा यत्रो यत्रोमै बिर खोजेर उद्दुङ गर्छ नि,
अँ हो त, यति बेला 2-3 खेप खोसिसक्छ हौ।
यिनीहरू सबै उनी हो, छोरी छोरी नै हो, एउटा पनि छोरा।
खोजिसक्छ लड्की नै लड्कियो सबै विश्व सुन्दरीहरू नै। अनि हेर्नु त म त यो बुच्चै भन्दै थिएँ म पनि अस्ति आमा
अन्त नि नानी, म पनि त बुझ्दै भनेको त यो बुझ्दै जस्तो छ यिनीहरू पनि।
अस्ति एउटा मान्छेले नि बुच्चै भन्दै थियो नि।
बुच्चै, यो पनि बुच्चै जस्तो, यो झन् अझै राम्रो रहेछ, यो र यो अझै राम्रो।
हो
तर सबै सुँगुरहरू तपाईँलाई नि नत्र यस्तो वनस्पति घिचाएको नि बहिनी, झारपात घिचाएको सुँगुर यसरी राम्रो सप्रिँदैन नि
हो हो, भाइले भनेको चाहिँ हो है।
हामी दानाहरू केही खुवाउँदैनौँ, यस्तै मात्रै उसिनो खुवायो।
होइन आमा? झाँक्री वन झाँक्री जस्तै नै हुन्छ, मिठो मिठो रसिलो
यस्तै खुवाएको सुँगुरको मासु पनि रसिलो हुन्छ नि।
रसिलो
त्यो दाना खुवाएको भन्दा।
हो।
हो आमा हो।
अँ
यता पाडाहरू त छैन होला आमाकोमा,
छैन नानी, हामी पाल्दैौँ न पाडाहरू।
पाल्नुहुन्न है?
हजुर
पाडाहरू डाँगाहरू पनि काट्छु नि त म।
हो
लु आमा लाग्यो ल, लु चेली हामी गयौँ ल,
ल ल नानी ल।
हुन्छ दाजु, होइन एकैचोटि दिनु न ल, ल्याउन आउँदै।
कि खाबा चाहिन्छ? ल ल बाबा ल, खाबा चाहिन्छ भने म छोडेर जान्छु भनेर नि।
ल बन।
ल आऊ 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 केटा आऊ आऊ आऊ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्डहरू, बेबी भन्नाले बेबी चाहिँ होइन, अब 41,000मा मुद्दा मिलाएको हाँडी घोप्टेको लागि अब लिनुको लागि हामी 17 हेलिकप्टर सहित गटङटङ कमलपुरतिर चाहिँ मुन्डिसकेको छौँ है। अब चाहिँ कमलपुर सिरान सिरान हो होइन। अब अहिले हामी जानुपर्ने पुच्छरमै हो। पुच्छर चाहिँ हिजोको भ्लगमा पनि आइसकेको छ, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू होइन। अब यहाँबाट हामी गटङटङ जान्छौँ साथीहरू। यो चाहिँ कमलपुर सिरान सिरान यस्तो मजाको ठाउँ छ। ए यहाँ चाहिँ त 1 रुपियाँको नोटमा कि 10 रुपियाँको नोटमा पुरानो पहिलेको नोटमा हुने यो के भन्छ रोटोपिङ काठको पहिलोचोटि लेटाङ नगरपालिका वडा नम्बर 3 मा चाहिँ यसरी बनाएको होइन।
तर अहिले ठाउँ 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 ठाउँमा पनि बनाउन थालिसकेको छ। अब हाँडी घोप्टे टुपी बल त लिनु जानै पर्यो। कमलपुरबाट पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ ठ्याक्क हजुरहरूको हाउसहरू देखियो, गाउँहरू देखियो भने पनि हजुरहरूले पनि यसो कमेन्टहरू कुदाइदिनु होला। के छ लालदाई? लालदाईकोमा पनि डाइनोसरहरू बड्का बड्का हुँदैछ है। पछि चमाचम मुद्दा मिलाउने हो यहाँ लालदाईको पनि। यतातिरबाट पनि धेरैचोटि मैले डाइनोसरको बच्चाहरू लिएको, यो घरबाट पनि थुप्रोचोटि लगेको। के छ डाइनोसर छैन बाबा? डाइनोसर डाइनोसर सुँगुर छ कि छैन? सुँगुरहरू अहिले छैन है। ल बिर्सिहाल्यौ। यो ड्रागन फ्रुट चाहिँ दामी नै हुँदो रहेछ। म पनि यसपालि चाहिँ रोपेरै छोड्नु पऱ्यो ड्रागन फ्रुट चाहिँ घरमा। ठ्याक्क हेर त, घर अगाडि यसरी रोप्दाखेरि पनि दामी देखिँदैछ ड्रागन फ्रुट, लुक्स राम्रो पनि देखिन्छ। के छ बाबाई? चमाचम ल है बाबाई, ल कमलपुर चर्च है यो। अनि हाम्रो 17 सिटे हेलिकप्टर लिएर त केटाहरू आइपुग्यो नि त, के पो गर्नु थाल्यो कि रगत सिद्धियो हौ 17 सिटे हेलिकप्टरमा आइपुग्दैन त। कमलपुर पनि ठ्याक्कै यो त्यो सिक्किमतिरको स्टेट जस्तै छुट्टै इलाका छ लेटाङको, यो छुट्टै इलाका, ठ्याक्क बिचमा जङ्गल अनि माथि सिरानमा पनि जङ्गल होइन, अनि जङ्गलको बिचदेखि यतापट्टि चाहिँ कमलपुर, त्यहाँदेखि उतापट्टि फेरि खोला है। अस्ति हाम्रो बहिनीकोबाट लगेको हाँडी चाहिँ यही घरबाट हो 22,000मा। भने कमलपुरको शानदार घर चाहिँ यो हो है, किराँत चाम्पाङ कमलपुरकै। पहिलोचोटि गेट पनि ठ्याक्क त रिमोट सिस्टम खोल्ने खालको चाहिँ लेटाङमा पहिलोचोटि बनाउनु भएको। ल अब चाहिँ हामी लगभग लगभग हाम्रो गन्तव्यमा आइपुग्ने आइपुग्ने बेला पनि भयो है साथीहरू। ब्यागबाटै छिराउने ल ल्याउ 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 ल्याउ। कहाँ रोकियो तिमीहरू हौ? हँ बिस्तारो आयो त नि आज त। अनि मैले कराउँछ है भनेर बिस्तारो आएको। यता अझै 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 ब्यागै हान ठेच। भयो ल भयो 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 ल यो क्यामेरा देखो त, यहाँ ठ्याक्क म जता जता जान्छु त्यता त्यता। ल बाबै हजुर उता उतापट्टि आऊ। ल आउनु त, मकै तपाईँलाई नि दिनु। ए यहाँ रहेछ त बहिनी, अनि बाबै मात्रै हुनुहुन्छ होला भनेर म त। ल अस्ति 1000 दिएको थियो नि बाबा, ल यो 40,000 गर त। अब यसपालि छाला छिल्याऊ तिमीहरू भालेपोथी भएर होइन, एकजना बाल्कुनीबाट अर्को मुनि रिबाल्कुनीबाट अनि बिचमा बाउ, मलाई जिउँदो लास बनाइहाल्यौ, ठिकै छ। दाजु हो छाला छिलन कि बढी पो होला त्यहाँ गन बाबा। ल हाँडी घोप्टीहरू चाहिँ अब चमाचम लोड गर्ने केटा हो। अब यसपालिको हाँडी घोप्टी अलिकति महँगो पऱ्यो, www.kharani. बनाउँछ कि जस्तो पनि लाग्दैछ होइन। लेदर चाहिँ बाक्लै छ। अब सधैँभरि चमाचम हुँदैन, कहिलेकाहीँ जिउँदो लास पनि भइन्छ, ठिकै छ है।
अरूभन्दा पनि फोहोर सफा।
अघि भर्खर नुहाइदिएको अरे नि त नि।
त्यो भर्खर नुहाइधुवाइ गर्दै गरेँ।
पुरै नि दाइ आउनुहुन्छ भनेर म चमाचम 17 सिटे हेलिकप्टर लिएर आउनुहुन्छ भनेर नुहाइ धुवाइ गरेर सबै एकदम रेडी गरिदिएको छु।
आज नि तिमीहरू भालेपोती भएर छाला छिल्यौ कि थाङ्नामा सुतायो होइन, गुनासो छैन मलाई। भाइ बहिनी हो, भाइ बुहारी हो, भाइ बुहारी खुसी हुनु नै म पनि खुसी हुनु हो कि। ठिकै छ सुजन भाइ, टक्क सुत्तामा नाप्ने कति केजी पुग्छ यो समाजमा होइन?
मासु ल्याउनु चाहिँ कहिले आउँदा?
भिज्यो जतिखेर मुन्टन हुन्छ।
ल
विदुर किराँती बिच किन्दा पनि होला होइन। ओहो फेरि यस्तो जम्बो जेटहरू छ यिनीहरू, एकैछिन मात्रै हल्लिन्छ यिनीहरू कि, एकैछिन पछि फेरि हुँदैन। खैल्यौ त आम्मामा, माल ठिकै छ यतिको। यो ढोका एउटा बन्द गर्नु मिल्दैन भाइ, यो ढोका
मिल्छ
खै के लाउ लाउ यसलाई पनि। एकछिन एकछिन भाइ, एकछिन एकछिन।
भाइ,
अब लाउ त, अब लाउ त त्यो ढोका यहाँनिर कुदो क्या, यहाँ धेरै वारी र पारी गरेर केटाहरूमा टिभी लागे जस्तो भइसक्यो अरे। अब अस्ति ह्याप्पी बर्थडे मेरो होइन, घिचाउनु लान्छु भनेको त बिचराहरू दाँत तिखारेर बसिरहेको छौँ दाइ, भुत्ते भइसक्यो भन्दैछ। हामफाल छ हौ। आमामामामामा सानो हक छानेन यार, हात्तीको बच्चाले यत्रो हक छाने, अन्त त यसको बड्कै छ होला हौ। आमा
अब नाफ भने चाहिँ आन्दा होला।
अस्ति मैले काटेको केक भन्दा ठुलो हक छान्दैछ त हौ अनि। आम्मामा यार, तर वनस्पति घिचेको दामी हुन्छ मासु घिच्नु चाहिँ। अरूभन्दा म अघि किनेको के एउटा सुँगुर त्यो म त अस्ति अँध्यारोमा जाँदाखेरि बुच्चा जस्तो लागेको थियो होइन, भुनी रहेछ। त्यस्तो झारपातै मात्रै घिचाएको सुँगुर कस्तो चिल्लो न चिल्लो, सबै क्या त्यो दाना खुवा होइन, सबै जति पालेको छ नि दाना खुवाएको जस्तो।
बुच्चा जस्तो देखिने।
अनि त्यत्रो सुड्डी हुँदा पनि पोइ नखोजेको क्या फेरि, कुनै पनि सुँगुरले पोइ खोजेको छैन त्यो घरको, भुनी नै भुनी हो, दाना घिचा जस्तो क्या
यो पनि एकदम यो झारपातै मात्रै खाएको हो नि त यो पनि।
लु खोल्दै भाइलाई।
होइन। नत्र त भुनी सुँगुरले त अनि अब यत्रो यत्रो हुँदाखेरि त पोइ खोज्नु थाल्छ नि त होइन। फेरि त्यो वनस्पति घिचाएको सुँगुर सबै बनझाक्री जस्तो हुनुपर्ने, सबै चिल्लो चिल्लो क्या। लुल्या हो नौजवानहरू,
ओइ तान न केटा।
ताना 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 ताना। यिनीहरूले चिप्लो चिप्लो टाउजर चाहिँ लाउनु पर्थ्यो क्या केटा हो तिमीहरूले नि, चिप्लो टाउजर धुनु पनि सजिलो हुन्थ्यो।
स्पोन्सर आयो।
स्पोन्सर अब एकचोटि पख न बेलबारी जाँदा पुल मुनि राखेको हुन्छ कि, म ल्याइदिन्छु पख। होइन पाउँछ फाटोमा पनि त्यो मैले पनि लगाएको छैन त, पुलमुनि किनेको भेषहरू कतिवटा लगाएको छु मैले, टाउजर लगाएको छैन।
मरेको मान्छेको हुन्छ अरे प्रायः।
नयाँ नयाँ हो, नयाँ बेच्नु ल्याउँछ क्या, यत्रो ब्यागमा बोकेर ल्याउँदैन बेच्नु। एक दिन म खुसी भएको बेलामा ल्याइदिन्छु तिमीहरूलाई, टेन्सन नगर। एक एकवटा चिप्लो टाउजर ल्याइदिन्छु। लु एकजना जाऊ, एकजना एकजना एकजना।
दाइको 17 सिटे हेलिकप्टर यही हो।
17 सिटै यही हो नि हौ, यो पनि कराउँदैछ फेर्नु है फेर्नु भनेर पुलिसले।
यो ट्राफिकले है
ट्राफिक बिचराहरूले होइन, ट्राफिकसँग लुकाएर हिँडाउँछौँ कि, तर कहिलेकाहीँ झ्याट्ट देखिहाल्छ क्या।
भेट भइहाल्छ, देखिहाल्छ।
मुनि मुनि हात लगाऊ, सिकाऊ है भाइलाई सिकाऊ। अब उतापट्टि गएर टक्क बाँधिहाल भाइ जाऊ।
भाइ चाहिँ नयाँ।
दुईजना भाइहरू नयाँहरू नि एसएलसी पास गरेर बसेकोहरू क्या,
ल
दुइटै ऊ र उनी,
दाइले कतिजनालाई दिनुभएको छ हौ जागिर है?
चारजना नि।
4जना पाल्नु भएको छ है
हामीसँग त छजना नि विदुर र म गरेर। भविष्यमा नि भाइ देश विदेश नजाने खालको बनाउँछु युवाहरूलाई, यहीँनिर काठमाडौँतिर पनि अब खोल्नु खोज्दैछु म, त्यहाँ
त्यो चाहिँ के गर्छ?
ब्रान्च।
ब्रान्च खोल्नु खोज्दैछु, लाटेकाँडा फ्रेस हाउस।
सही गर्नु, यहाँबाट त्यहाँ
अहिले ठुल्ठुलो यहाँबाट मासु
काठमाडौँ खोल्यो भने त नि
यहाँबाट डेलिभरी।
पेल्नु चाहिँ यहाँबाट
सुँगुर म यहाँबाट भ्याँच कि भ्याँच पठाइहाल्छु।
काठमाडौँमा भनेको यहाँको जस्तो लोकल पाउँदैन नि त फेरि।
केटाहरूले उता काटिहाल्छ होइन, चिन्ता छैन।
पाउँदैन।
यहाँबाट दाइले त लोकल लोकल पठायो त।
कालो सुँगुर
वनस्पति घिचाएको पठाएपछि उहाँ राल चिकन हुन्छ, मेरो भ्लग हेरेर राल चिकन हुन्छ। आउनु नि भन्छ खोल्नुको लागि। अब के गर्नु, खोल्नुको लागि पनि अब भरोसिलो साथी चाहियो होइन।
मकै
भरे यताबाट म मुद्दा मिलाएर पठाएको पठाएको गरौँला, उता फेरि अब क्लबतिर जाने चमाचम इन्जोय गर्दैमा त छाला फर्कियो, गाह्रो हुन्छ व्यापार गर्नु।
उताबाट सल्टाइ
तपाईँको पनि छ हाँडी घोप्टे कत्रो यत्रै छ?
छ त हाँडी घोप्टे छैन।
नत्र मुद्दा मिलाइदिन्छु, नत्र यत्रै हो भने छैन।
अहिले नबेच्ने होला नि त हजुर।
अलिक पछि ल, अलिक पछि सम्झिने नि, देख्नु भयो नि कत्रो दाम लाएर लगेको छु।
कति लगाउनु भयो भन्नु त?
41,000 1 केजी मासु, अदुवा पनि होइन फेरि, 1 केजी खजानै दिएको छु नि भाइ। भाइको थुतुना हेर्दा त अदुवा घिच्ने खालको हो कि।
ए तर मैले मासु
तर अब भाइ बुहारी हो होइन, मासु नै घिचोस् न भनेको। हेर्नु फेरि लाडागाडा फ्रेसले कत्रो लाउँछ दाम,
लगाउँछ थाहा छ।
41,000 भनेको सानो दाम लगाएको हो त। यहाँ मलाई करायो अस्तिको भ्लगमा नि, आम्मामा कत्रो दाम लगाएको लाटागाडा फ्रेस हाउसले।
कसले गरायो?
तपाईँको त के आफ्नै मान्छे हँ लगाएको छु हौ, हिजो लगाएको छु, भ्लग आइसक्यो त हौ,
अनि भ्लग लाउनु भएको छैन त भ्लग? अनि मैले हेरेको। ओए
हिजै लगाइसकेको छु त भ्लग, हेर न त्यहाँनिर
फेरि तैँले आयो त
त्यो मैले हेरेको थिइनँ।
हिजै मुन्टिसकेको छ त हौ भ्लग हौ। ल हाँडी घोप्टेर पनि अब 17 सिटी हेलिकप्टर चढ्यो, लेदर अलिकति बाकुलो, आन्द्रा ठुलो
तपाईँलाई कुनै घाटा गर्दैन, तपाईँलाई एकदम
होइन। धन्यवाद तपाईँको थुतुनामा सरस्वतीले बास गरोस् होइन। भाइलाई जिउँदो लास हुँदैन भन्नुभयो, खुसी लाग्यो कि। सामैटेको भने पनि हुन्छ
सानो छ त सुँगुर हेर्नु त।
मेरो भाइ बुहारीको होइन, यसो लगेर काटिदियो भने पनि भयो।
सहयोग गरिदिनु भएको,
सहयोग गरिदिएको म एकदम खुसी छु। 40,000 दिएको भनौँ ठिकै छ। लेफ्ट राइट पनि त अनि 15-20 मिनटै गरेँ नि हौ यिनीहरूसँग लेफ्ट राइट, 20 मिनटै लाग्यो फकाउनु।
दिएको पनि 40,000 होइन,
अनि भाले पोथीलाई
नबारिकन भन्नु त भाइ, यो कति किलोको छ एउटा?
अब दिदी उचालेर थाहा पाउने भए त तपाईँले पनि थाहा पाइहाल्नुहुन्छ नि, थाहा हुन्छ त।
धेरै वेट त छैन हौ, जुरुक जुरुक चल्यो दुईजना।
जोख्नै पर्छ क्या दिदी, जोख्नै पर्छ।
यो त 50-60।
तर हामीहरूलाई नि साँच्ची भन्नुपर्दाखेरि सुँगुर किन्दाखेरि 10 केजीदेखि 15 केजीसम्म आयो भने चाहिँ अलिकति फाइदा जस्तो हुन्छ होइन। एक दुई पैसा हामीलाई पनि 1000-1200 बच्छ, सबै स्टाफहरूलाई पालेर खर्च कटाउँदाखेरि।
10-15 केजी चाहिँ आउनै पर्छ।
आउनै पर्छ त्यति चाहिँ।
यो दुःख गरे अनुसार होइन, अब
अब आएन भने त व्यापार के गर्नु त नत्र होइन, व्यापार भनेको त्यही हो। तर यो सुँगुरले जे होस् घाटा बनाउँदैन, नाफा त्यति आउँदैन।
घाटा बनाउँदैन।
हाम्रो बबहरूलाई यसो सेलेरी दिने पुग्यो भने पनि पुग्यो क्या। म यिनीहरू खुसी हुनु नि, म दिलखुस हुनु हो कि नाना भोलि आउनुहुन्छ त मुद्दा मिलाएकोले म जोकेको हेर्छु।
मेरो त पुग्यो आज।
के आउने नाना?
ल ह्यान्डसम भाइ आऊ लौ जाउँ।
लु लु जाऊ जाऊ, नौजवानहरू यिनीहरू फेरि कस्तो छ भने नि, चट्ट हाँडी घोप्टे उठायो सप्पा सुगर क्या नुहाइ धुवाइ गरिहाल्नुपर्छ। लु चढ केटा। अब यिनीहरूलाई पनि फेरि कस्तो छ भने नि, बाल्कुनीमा हो यहाँ त विश्व सुन्दरीहरू चढाउने पो त यहाँ बाल्कुनीमा त।
बसाइ फेरि खतरा रहेछ नि त।
कस्तो कस्तो मान्छे चढिसक्यो होइन।
यहाँ भनेको रिबालकुनी भनेको अलिक बोक्सी जस्तो अनुहार परेकोहरू होइन त्यस्तो। तर केटाहरू जोस् ठिक छ। लु बिस्तारो जाऊ, अघि जहाँबाट जुन बाटो आएको त्यही बाटो छिर्नु ल। ए पुलिसहरू हुन्छ, जुन बाटो आएको त्यही बाटो छिरेर सट्ट बिस्तारो नि, म लुक छान्छु नि फेरि बिस्तारो।
गाडी कति राम्रो लिनुभएछ हौ।
17 सिट हेलिकप्टर हो दाइ।
17 सिटे हेलिकप्टर दिदी, यो हेलिकप्टर चढ्नुको लागि नि अमेरिका, युगान्डा, संसारको कस्तो कस्तो कुनाबाट आउँछ यो हेलिकप्टर चढ्नुको लागि। त्यस्तो बुवा लु लाग्यो ल।
लु लु अब
अब छोरा बुहारीले छाला फर्काइहाल्यो लाटागाडा फ्रेस हाउसलाई होइन।
1 किलो मासु पनि मोटे खायो।
अँ आऊ न तिमी आऊ, तिमी आऊ अथवा बुहारी नै जो आउँदा पनि हुन्छ।
भोलि होला होइन भाइ?
बुहारी
यसो कारबाही भोलि।
बिहान होला।
अब अझै 5वटा छ हाँडी घोप्टे हाउसमै,
अझ 5वटा?
खोरमै। सुँगुर धेर छ नि त। कान्छीले इटरी कहाँ बे गरेको हौ?
इटरी हलगाडा चोकदेखि अलिक उतापट्टि,
ए भनेपछि हाम्रो त्यो सयपत्री गेस्ट हाउस चलाउने हाम्रो सुजनहरूको छेउछाउतिर पो रहेछ है क्या हो।
हलगाडा चोकदेखि अलिक उतापट्टि।
लु म लागेँ ल। लु बुहारी दिदी पछि भन्नु न ल।
हुन्छ भाइ।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टीहरू पनि अब गटङटङ 17 सिटे हेलिकप्टरमा लोड गरेर पनि लगिसक्यौँ होइन। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.